Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
केमा व्यस्त हुनुहुन्छ आजकल सृजनजी?
भर्खरै एउटा मुभीको सुटिङ सकाएर बसिरहेको छु। अरू कामहरू चाहिँ त्यही फिल्म, I mean टिभीमा and then afterwards music videos, त्यही नै हो।
हजुर। सुर्जनी केसीलाई हट नायिका भन्दाखेरि हामीलाई आपत्ति हुन्छ तपाईँलाई?
आपत्ति भन्दा पनि ठिकै हो, I don't mind.
तर हट अवतार जति हामी फोटो सेसनहरूमा तपाईँको म्युजिक भिडियोमा देख्छौँ, त्यो मुभीमा देख्न पाइएको छैन, त्यो साँचेर राख्नु भएको हो?
हजुर, साँचेर भन्दा पनि अब मलाई चाहिँ नि अब स्टोरी मन परेको खण्डमा त्यस्तो किसिमको क्यारेक्टर छ भने चाहिँ obviously I will love to play that, तर हेरेर गर्छु स्टोरी। अहिलेसम्म त्यस्तो चित्त बुझ्ने स्टोरी चाहिँ फेला परेको छैन भनौँ न त्यो अवतारमा।
कतिसम्म खुल्नुहुन्छ?
अब त्यो त स्टोरी अनुसार, क्यारेक्टर अनुसार, if that is very much important त्यही अनुसारले त्यो भल्गर हिसाबले चाहिँ गर्नेवाला छैन, त्यही सिचुएसन अनुसार।
हजुर। कुन मुभीमा व्यस्त हुनुहुन्थ्यो, केही खुलाउनु मिल्छ?
भर्खरै हाम्रो सुन्तलीलाई भगाइलग्यो झिल्केलीको सुटिङ सकेको छ, त्यही मुभी।
धेरै त्यो बारेमा अरू धेरै बोल्न मिल्दैन।
हजुर, अलि धेरै चाहिँ कुरा नगरौँ होला।
कहिले हेर्न पाउँछन् त्यो फिल्म दर्शकले?
अब भेरी सुन रिलिज हुन्छ, भर्खरै सकेको छ सुटिङ, अब पोस्ट प्रोडक्सनको कामहरू अझै पनि बाँकी नै छ होइन, टाइम चाहिँ लाग्छ होला।
यो के हो तपाईँको फिल्म क्षेत्रलाई लिएर यो सोख हो अथवा यो निरन्तरता दिने हिसाबको कदम?
फर्स्ट अफ अल त इन्ट्रेस्ट हो, खुसी लागेर नै यो फिल्डमा छु होइन। अब हेरौँ फ्युचरमा कस्तो खालको रेस्पोन्स पाउँछु, त्यही अनुसारले डिसाइड गर्नेछु।
नवनायिकाहरूलाई विशेष त फिल्म मेकरहरूको जो चलेका फिल्म मेकरदेखि लिएर सबै खाले फिल्म मेकरहरूको हुन्छ नि, जुन खालको प्रपोज फिल्मका निमित्त हुने गर्दछ, अलिकति गतिलो मानिँदैन पछिल्लो समयमा, ती कम्प्लेनहरू आउँछ निर्माता निर्देशक, ती त्यस्ता कम्प्लेन तपाईँले भन्नाले ती त्यस्ता प्रपोजहरू भोग्नु परेको छ कि छैन?
हजुर हजुर हजुर, अहिलेसम्म चाहिँ टचवुड त्यस्तो खालको कुनै पनि प्रपोजल चाहिँ आएको छैन होइन। अब सुन्न मात्रै आएको छ, लाइक यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर, तर अहिलेसम्म चाहिँ मैले फेस चाहिँ गरेको छैन भन्नुपर्छ।
सिने क्षेत्रमा प्रवेश गर्नुभयो कारण अब यो क्षेत्रमा यति धेरै छन् होइन, तपाईँ कसरी फरक हुन सक्नुहुन्छ?
फरक चाहिँ अब यस्तो छ, अब अहिले अलिकति कम्पेरिटिभली पहिलाको भन्दा अहिले चाहिँ नि कम्पिटिसन पनि हाई छ जस्तो लाग्छ मलाई होइन। अब कस्तो किसिमको क्यारेक्टर गर्दाखेरि कस्तो किसिमले ढल्न पर्ने हो, त्यो सबै स्टडी गरेर चाहिँ आउनुपर्छ। प्लस अब त्यसमा चाहिँ नि अलिकति मेहनत गरेको छु, होमवर्क गर्छु त्यो क्यारेक्टरलाई लिएर जस्तो चाहिँ लाग्छ। द्याट्स अलिकति डिफ्रेन्ट हुन सक्छु कि जस्तो फिल चाहिँ लाग्छ।
अब अगाडि नै आइहाल्यो होइन हट नायिका भनेर, अहिले हट भएर चल्छन् अथवा चरित्रमा डुब्न सकेर चल्छन् नायिका, के लाग्छ तपाईँलाई?
क्यारेक्टरमा जो धेरै डुब्न सक्छ त्यो अनुसारले चल्छ जस्तो लाग्छ होइन। हट हुँदैमा चल्ने, हट नहुँदैमा नचल्ने त्यस्तो चाहिँ हुँदैन।
प्रेमको बारेमा अलिकति खुलाइदिनुहोस् न।
प्रेमको बारेमा वेल मेरो I obviously love my audience होइन, my family, my friends, त्यही हो।
विशेष कोही छैन?
विशेष अहिलेसम्म भेटेको चाहिँ छैन,
लुकाउनु भएको जस्तो लाग्यो।
लुकाएको होइन।
फिल्म क्षेत्रमा लाग्दाखेरि अब कतिपय मेल दर्शकहरू हुन्छन्, उनीहरूलाई दुःख पर्ला भनेर त होइन?
हजुर, त्यस्तो होइन, अहिले चाहिँ नि totally focused on my career होइन। अहिले केमा इन्ट्रेस्ट छ त्यसैलाई फोकस गरिरहेको छु, त्यही भएर पनि त्यो टाइम अलिकति छैन मसँग भनौँ न।
पहिलो फिल्म जब तपाईँलाई प्रस्ताव आयो नि फिल्म खेल्नको लागि, त्यो बेलाको अनुभव, त्यो बेलाको मनभित्रको कस्तो भएको थियो अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, वेल फर्स्ट मुभीको अफर आउँदाखेरि चाहिँ नि वेल जुन किसिमको रोल मैले गरेको थिएँ त्यो चाहिँ नि अलिकति I was not expecting कि अब त्यस्तो खालको रोल चाहिँ आउँदैन जस्तो लाग्छ। किन भन्दाखेरि टिभीमा एज अ प्रेजेन्टर काम गर्दा पनि अब टोटली मोडर्न टाइपकै गेटअपमा हुन्थेँ, प्लस जति पनि म्युजिक भिडियोहरू गरेँ अलिकति मोडर्न टाइपकै हुन्थ्यो, तर जुन हिसाबले त्यो क्यारेक्टर आयो नि अलिकति गाउँले रोलको गर्नुपर्ने हुन्छ नि, त्यो चाहिँ अलिकति च्यालेन्जिङ नै थियो मेरो लागि। तर एकदमै खुसी लागेको थियो कि त्यो रोलको लागि अफर आउँदाखेरि चाहिँ I was very much excited र गर्न सक्छु जस्तो पनि लाग्यो होइन। अभियसली होमवर्क पनि गरेँ त्यसको लागि। सो एकदमै एक्साइटेड नै थिएँ त्यो टाइममा चाहिँ।
नायिका बन्नको लागि, कलाकार बन्नको लागि आफूभित्र के छ जस्तो लाग्थ्यो तपाईँलाई यो फिल्म क्षेत्रमा नआउँदाखेरि?
नआउँदाखेरि चाहिँ नि एउटा सेल्फ कन्फिडेन्स हुन्छ नि, पहिल्यैदेखि नै थियो क्या, कन्फिडेन्स चाहिँ थियो भनौँ न।
अब अहिले नयाँ फिल्म, अहिलेसम्म दुईवटा फिल्म गर्नुभयो है, यो दुईवटा फिल्ममा पहिलोबाट दोस्रोमा प्रस्ताव चाहिँ कसरी, अघिल्लो फिल्म हेरेर आयो अथवा चिनजानेको हिसाब?
हजुर, त्यही नै हो, अघिल्लो फिल्ममा जस्तो खालको रेस्पोन्स पाएँ मैले, त्यही नै हेरेर त्यही हिसाबले नै उहाँहरूले अफर गर्नुभयो।
तपाईँ एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ, सञ्चारकर्मीले फिल्मतिर लाग्नु अनि त्यस पछाडि यो ग्ल्यामर क्षेत्रतिर लाग्नु कतिको उचित जस्तो लाग्छ कि त्यसैको लागि एउटा सञ्चार क्षेत्रलाई बाटो बनाउनको लागि मात्र प्रयोग गर्नुभएको थियो?
हजुर। वेल, फर्स्टमा यो फिल्डमा छिरेको चाहिँ एउटा मोडलको रूपमा छिरेको थिएँ, बट then like तर अब स्कुलदेखि नै भनौँ न अलिकति बोल्ने, अगाडि बढ्ने, स्टेज पर्फर्मेन्स यताउतामा चाहिँ पहिल्यैदेखि रुचि थियो, इन्ट्रेस्टेड नै थिएँ होइन। त्यही अनुसारले अफर आयो। अफर आउँदाखेरि अब च्यानलमै भनौँ न E24देखि सुरु गरेँ मैले, त्यहाँ पनि राम्रै अफर आयो। आउँदाखेरि चाहिँ नि अब गर्न सक्छु जस्तो कन्फिडेन्स लागेर पनि अब आफ्नो इन्ट्रेस्टको हिसाबले लागेको हो म चाहिँ।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।